यदि तपाईहरूको पनि डिमेटको डेट एक्सपायर भइसकेको छ भने ई सेवाको माध्यमबाट तपाईहरूले कसरी आफ्नो डिमेटको डेटलाई रिन्यू गर्न सक्नुहुन्छ, यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। तपाईहरू आफ्नो मेरो सेयरको अकाउन्ट ओपन गर्नुभयो
र आफ्नो मेरो सेयरको अकाउन्ट ओपन गरेर तपाईहरू आफ्नो मेरो सेयरको ड्यासबोर्डमा जाँदा
यस्तो खालको नोटिफिकेसन देखाइरहेको छ भने तपाईहरूको डिमेटको डेट एक्सपायर भइसकेको छ। कसरी तपाईहरूले आफ्नो डिमेटको डेटलाई रिन्यू गर्न सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो मेरो सेयरको अकाउन्टमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो मेरो सेयरको अकाउन्टमा जान्छु।
मेरो सेयरको अकाउन्टमा जानको लागि जस्ट म आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरिसकेपछि म मेरो सेयर सर्च गर्छु। मेरो सेयर सर्च गरिसकेपछि यहाँ तपाईहरूले देख्नु भइरहेको छ मेरो सेयरको वेबसाइट, यसमा म टच गरिदिन्छु। तपाईहरू पनि यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरू आफ्नो डिपी सेलेक्ट गर्नुहोला र युजर नेम राखेर पासवर्ड राखेर लगइनमा टच गरिदिनु होला। जस्तै कि म आफ्नो डिपी सेलेक्ट गर्न गइरहेको छु। म आफ्नो डिपी सेलेक्ट गरिसकेको छु। अब म आफ्नो युजर नेम र पासवर्ड राखेर लगइनमा टच गरिदिन्छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ म आफ्नो युजर नेम र पासवर्ड राखिसकेको छु। अब म लगइनमा टच गरिदिन्छु। लगइनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो सेयरको अकाउन्ट यहाँ खुलिसक्यो र मेरो सेयरको ड्यासबोर्डमा तपाईहरू यहाँ देख्नु भइरहेको छ एउटा नोटिफिकेसन आइरहेको छ, मेरो डिमेटको डेट एक्सपायर भइसकेको छ भनेर यहाँ एउटा नोटिफिकेसन आइरहेको छ। अब म आफ्नो डिमेटलाई रिन्यू गर्न चाहन्छु भने यो अप्सनमा टच गरिदिन्छु। यो अप्सनमा टच गरिसकेपछि यहाँ तपाईको नाम देखाउँछ, तपाईहरू आफ्नो नाममा टच गरिदिनु होला। आफ्नो नाममा टच गरिसकेपछि तपाईहरू हल्का तल जानुहोला। तल आइसकेपछि तपाईहरू यहाँ मेरो सेयरको एक्सपायरी डेट देख्नुहुनेछ, यहाँ डिमेटको एक्सपायरी डेट देख्नुहुनेछ। तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो डिमेटको डेट सकिसकेको छ। अब म रिन्यू गर्न चाहन्छु भने यो रिन्यू अकाउन्टको अप्सनमा म टच गरिदिन्छु। रिन्यू अकाउन्टमा टच गरिसकेपछि अब कुन माध्यमबाट तपाईहरूले पैसा पेमेन्ट गर्न चाहनुहुन्छ त्यो माध्यम तपाईहरूले सेलेक्ट गर्नुहोला। जस्तै कि म ई सेवाको माध्यमबाट पैसा पेमेन्ट गर्न चाहन्छु, त्यो सेलेक्ट गरिसकेको छु। अब म डिमेट मात्रै रिन्यू गर्न चाहन्छु, त्यही भएर यहाँ म डिमेटमा सेलेक्ट गरेर हल्का तल जान्छु। तल आइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ डिमेटको चार्ज कति लाग्छ यहाँ देखाइएको छ र तपाईहरूको ई सेवामा यति ब्यालेन्स छ कि छैन तपाईहरूले चेक गरेर मात्रै प्रोसिडमा टच गरिदिनु होला। मेरो ई सेवामा पैसा छ, त्यही भएर म प्रोसिडमा टच गरिदिएको छु। प्रोसिडमा टच गरिसकेपछि यहाँ ई सेवा आइडी र पासवर्ड अथवा एमपिन राखेर लगइनमा टच गरिदिनु होला। जस्तै कि म आफ्नो ई सेवा आइडी र पासवर्ड राखेर लगइनमा टच गर्न गइरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ म आफ्नो मोबाइल नम्बर र एमपिन राखिसकेको छु। अब म I am not a रोबोटमा टच गरिदिन्छु। I am not a रोबोटमा टच गरिसकेपछि अब म यहाँ लगइनमा टच गरिदिन्छु। लगइनमा टच गरिसकेपछि तपाईले जुन ई सेवामा युज गर्नुभएको छ नम्बर, त्यसमा एउटा भेरिफिकेसन कोड जान्छ। त्यो कोड तपाईहरूले यहाँ राख्नुपर्ने हुन्छ। एउटा ओटिपी कोड जान्छ, त्यो ओटिपी कोड तपाईहरूले यहाँ राखेर भेरिफाईमा टच गरिदिनु होला। जस्तै कि म आफ्नो ओटिपी कोड यहाँ राखेर भेरिफाईमा टच गर्न गइरहेको छु। यदि तपाईहरूको मोबाइल नम्बरमा ओटिपी कोड आउन केही बेर लाग्यो भने यहाँ दिएको टाइमसम्म वेट गर्नुहोला। यदि यहाँ दिएको टाइमसम्म भेरिफिकेसन कोड आएन भने तपाईहरूले यहाँ रिसेन्ड कोडको अप्सन पाउनुहुनेछ, त्यसमा टच गरिदिनु होला। जस्तै तपाईहरू यहाँ देख्नु भइरहेको छ रिसेन्ड कोडको अप्सन, यसमा टच गरिदिनु होला। मेरो मोबाइलमा भेरिफिकेसन कोड आएन, ओटिपी कोड आएन, त्यही भएर म यहाँ रिसेन्ड कोडको अप्सनमा टच गरिदिन्छु। रिसेन्ड कोडको अप्सनमा टच गर्दा पनि तपाईहरूको मोबाइलमा भेरिफिकेसन कोड अथवा ओटिपी कोड आएन भने तपाईहरूको मोबाइल नम्बरमा पैसा छ कि छैन त्यो चेक गर्नुहोला। यदि पैसा छ भने तपाईहरूको सिमको एक्सपायरी डेट हेर्नुहोला। मैले केही मिनट वेट गर्दा मेरो मोबाइल नम्बरमा ओटिपी कोड आयो। त्यो ओटिपी कोड यहाँ राखेर म भेरिफाईमा टच गरिदिन्छु। भेरिफाईमा टच गर्ने बित्तिकैमा मेरो ई सेवाको केही डिटेल्सहरू आयो। त्यो डिटेल्स मेरो हो कि होइन यकिन गरेर म कन्टिन्यूमा टच गरिदिन्छु। कन्टिन्यूमा टच गरिसकेपछि त्यहाँ पे भिया ई सेवाको अप्सन देख्छ, त्यसमा म टच गरिदिन्छु। पे भिया ई सेवाको अप्सनमा टच गर्ने बित्तिकैमा मेरो पैसा पेमेन्ट भइसक्यो, मेरो डिमेट अकाउन्ट रिन्युअल भइसक्यो। तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो डिमेट अकाउन्ट रिन्युअल भइसक्यो। यसरी नै तपाईहरूले आफ्नो डिमेट अकाउन्टलाई रिन्यू गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।